किस्ने बालन हो जित्ने।
कसले सिकाएको तपाईँलाई?
मिल्दैन लेभल तेरो बालेन दाई बोला ए बगाइसक्यो मेरो नौ खोलाले।
झन्डा यसरी लगाउनुको पछाडि चाहिँ बालेनजीको नै यो जुन तरिकालाई कपी गर्नुभएको हो भन्नु खोजेको।
एकदम एकदम सही सही, त्यो त उहाँकै कपी गरेको मैले हो।
चाहिँ स्वतन्त्रबाट बालेन शाहले जित्दैन।
स्वतन्त्र पनि गाह्रो छ, गाह्रो छ स्वतन्त्र। त्यही त पहिला पनि अब यो बालेन शाह भन्ने पनि पहिला चाहिँ यो चाहिँ भनौँ न विवेकशील पार्टी मात्रै संलग्न थियो उहाँहरू पनि।
एकदम धेरै आशावादी हो। हामी त स्वतन्त्र उम्मेदवार हो, जहाँ जहाँबाट उठेका छौँ, एकदम आशावादी छौँ। त्यो भएर स्वतन्त्र उम्मेदवारलाई हेला गर्ने होइन। स्वतन्त्र उम्मेदवार भन्ने त कुनै दलको झोला बोक्ने, कुनै पार्टीको झोला बोक्ने, कुनै दलको नेता होइन रहेछ, जनताको आवाज बोल्ने जनताको नेता रहेछ।
सभागृहमै मैले एकजना दिदीलाई भेटेको छु र उहाँले चाहिँ झन्डा ओढ्नु भएको छ। दिदी, खास के को लागि आउनु भएको छ यहाँनिर?
म चाहिँ आज बहिनी म जन्मेको अब 45 वर्ष पुग्यो, अहिलेसम्म मैले भोट पनि हालेको थिइनँ। म कुनै पनि नेतालाई भोट दिँदैन, मेरो देशै खाइसक्यो बुढा खालेर भनेर मैले भोट नदिकन बसेको। यसपालि मैले बालेनलाई भोट हालेको छु होइन, उहाँ जितेको पनि छु, उहाँ अगाडि पनि छु। हामीलाई विश्वास छ अब देशमा केही हुन्छ भनेर म एकदम उहाँको सपोर्टिङको लागि आएको हो।
ओके, हजुरको नाम चाहिँ?
पुनम गुरुङ,
ओके, घर चाहिँ कता?
चक्रपथै हो, 3 नम्बर वडा मेरो घर।
अब यहाँनिर धेरै दिनदेखि नै होइन, म त गणना सुरु भएको दिनदेखि नै सभागृहको अगाडि धेरैजना आउनुभएको छ होइन। तपाईँ कति दिन भयो आउनुभएको?
म आज हिजो आयो, आज आयो, अनि 2 दिन भयो आज लगा लगा आइरहेछ।
ए, कति घन्टा बस्नुहुन्छ यहाँनिर?
म बिहान 2 घन्टा बस्छु अनि दिउँसो चाहिँ दिनभरि नै बस्छु।
ओके, अब यसरी झन्डा लगाउनु भएको छ, बालेनजीले पनि यो झन्डा ओढेर नै विभिन्न कार्यक्रममा चाहिँ सरिक हुनुभएको थियो होइन, बालेनजीको कपी गर्नुभयो हो?
गर्नु पऱ्यो नि, युवाहरूले हामी जस्तोले सपोर्ट गर्नु पऱ्यो नि उहाँलाई। देशमा के गर्छु भनेर उहाँ आउनुभएको छ, उहाँ त्यस्तो व्यक्तिहरू हाम्रो देशमा आयो भने देश राम्रो हुन्छ भने हामीलाई विश्वासले हामीले उहाँलाई सपोर्ट गर्न आएको हो म।
जस्तै झन्डा लगाउनु भएको छ नि, बालेनजीले पनि यसरी लगाउनु भएको थियो होइन। जस्तै यो झन्डा यसरी लगाउनुको पछाडि चाहिँ बालेनजीको नै यो जुन तरिकालाई कपी गर्नुभएको हो भन्नु खोजेको।
एकदम एकदम सही सही, त्यो त उहाँकै कपी गरेको मैले हो।
के भन्छ त यसरी झन्डा ओढेर हिँड्दा तपाईँलाई?
मलाई जसले जेसुकै भनोस्, जसले जेसुकै गरोस्, देशको लागि उहाँले देशको लागि गर्नुभएको छ, युवा आउनुभएको छ, उहाँलाई सपोर्ट गर्नले म पनि उहाँको कपी गरेर म यसरी झन्डा बोकेर आएको हो यहाँ।
नाराबाजी कति गर्दै हुनुहुन्छ
हामीले गर्छु गर्छु, एकदम नै स्योर गर्छु म त।
तपाईँले? गर्नुहुन्छ। ओके, अब के छ त, बालेन शाहले जित्ने कतिको सम्भावना देख्नु भएको छ?
उहाँले जित्नै पर्छ, उहाँलाई नै हामी भोट दिएर आएको हो, हामीले दिएको पनि हो मैले, उहाँ जित्नुहुन्छ, मलाई विश्वास छ।
हजुर, अब धेरै दिन मतगणना भइरहेछ, अलिकति ढिलाइ पनि भइरहेछ होइन, यो हिसाबले अझै धेरै दिन लाग्ने सम्भावना पनि देखिएको छ। जतिन्जेल चाहिँ मतगणना भइरहन्छ त्यतिन्जेल तपाईँ आउने हो यहाँनिर?
म त एकदम नै 1 महिना किन नलागोस्, 2 महिना किन नलागोस्, म चाहिँ कन्टिन्यू रेगुलर आउँछु म चाहिँ।
दर्शकवृन्द, यो हामी सभागृह अगाडि छौँ र अब बालेन शाहको समर्थनको नारा जुलुस त भइ नै रहेको छ, तर अलिकति अचम्म लाग्दो कुरा भने चाहिँ एकजना बाबु पनि देखिएको छ र बाबुले पनि बालेन शाहलाई सपोर्ट गरेको देखिएको छ। बाबुसँग म थोरै कुराकानी गर्छु, मलाई अलिकति उत्सुकता पनि लाग्यो। तपाईँको नाम के हो?
आर्यन लामा,
घर कता?
घर गोदावरी।
गोदावरी? तपाईँ गोदावरीबाट आउनुभयो? कति वर्ष पुग्नुभयो?
म 13
13 वर्ष है। कोसँग आउनुभयो?
दाइसँग आएको।
ए, दाइसँग आउनुभयो। अस्ति पनि आउनु भएको थियो कि आज पहिलोचोटि हो?
अस्ति पनि आउनु थियो
अस्तिमा आएको हो। कतिपटक कति दिन आउनुभयो तपाईँ?
3 दिन।
3 दिन। ओके, कति बजेदेखि आउनुहुन्छ अनि कति बजेसम्म बस्नुहुन्छ भन्नुहोस् त?
हामी यहाँ 12 बजे आएर जानुहुन्छ।
कति बजे जाने बेलुका?
हामी गइहाल्यो अब।
कति घन्टा बस्ने? 4-5 घन्टा कि रात परेपछि जाने कि
होइन, 4 करोडमा छ।
अलिक चाँडो जाने? ए ओके। अनि तपाईँ कति कक्षामा पढ्नुहुन्छ?
म 6मा।
ओके। अनि अहिले स्कुल लागेको छैन तपाईँको?
छैन, बिदा भएको छ।
बिदा छ। कहिलेदेखि स्कुल लाग्छ?
12 गते।
ओके। अनि अब सबै ठुलो ठुलो मान्छे आएर बच्चाहरू पनि आउँदो रहेछ भनेर मान्छे छक्क पर्ला नि तपाईँलाई देखेर?
पर्दैन।
पर्दैन? ओके। तपाईँ चाहिँ के के भन्नुहुन्छ भन्नुहोस् त? सबैले नारा जुलुस लगाउँदा तपाईँ चाहिँ के के भनेर नारा जुलुस हाल्नुहुन्छ?
हामी बसन्त किस्ने, बालन हो जित्ने।
कसले सिकाएको तपाईँलाई?
मलाई दिल्स दाले।
हजुर?
दादाले।
अरू के के आउँछ?
केही नआउँदैन।
अरू के के आउँछ?
केही आउँदैन।
ओके। कतिको कराउनुहुन्छ तपाईँ चाहिँ?
हामी त थोरै गरेको छ।
ए, अनि किन बालेन शाहलाई चाहिँ किन तपाईँ यसरी चाहिँ बालेन शाहको लागि नारा जुलुस हाल्नु भएको छ, थाहा छ तपाईँलाई केही कुरा?
त्यो रिपोर्टहरू आएन, अनि त्यसैले पुलिसले अघि कराएको थियो कि यहाँ पुरै वार चलाएको थियो, भर्खर सिधेको हो।
ओके। अनि अरू धेरै छ त नि, अब तपाईँ यसरी नारा जुलुस लगाउन आएपछि त मैले पनि सोधिहालेँ है त, अरू धेरै नेताहरू पनि उठ्नु भएको छ नि, अनि किन बालेन शाहलाई चाहिँ तपाईँले यसरी साथ दिनुभयो भन्नुहोस् त? ल भन्नुहोस् त।
बालेन शाहले न देश बनाउँछ अरे क्या, पुरै काठमाडौँ बनाउँछ।
हजुर? ए ल, ऱ्याप पनि हान्दो रहेछ नि त बाबुले। ल ऱ्याप हान्नु त बाबु एकछिन ल, हामी यहाँ थोरै हामी गरिरहेको छ, एकछिन ल रिपोर्टिङ गरिरहेको छ, एकछिन पक्नु न। ल ओके, ल हाम्रो भाइले चाहिँ ऱ्याप पनि हान्नु हुँदो रहेछ है, हामी भाइको ऱ्याप हेर्छौँ। ल भन्नुहोस् त भाइ।
मिलेन लेभल तेरो बालेन दाई बोला ए बगाइसक्यो मेरो नौ खोलाले, खाए त गाजा आफ्नो बाउको खाए, हल्ला नगर तेरो गाउँ गोठाले, कलाकारको कला हेर्दा छिची, जोडा नाके चाहिँ तेरो चाहिँ डिसी।
यतिखेर चाहिँ हामी काठमाडौँ सभागृहको अगाडि छौँ र यतिखेर मतगणना जारी नै छ। यहाँ धेरैजना हुनुहुन्छ र विशेष गरिकन बालेन शाहको समर्थकहरू पनि हुनुहुन्छ र यतिखेर नै मेरो साथमा हुनुहुन्छ उहाँ झन्डा बोकेर एकदमै चर्चित हुनुहुन्छ, उहाँ लक्ष्मी नारायण शिल्पकार हुनुहुन्छ। उहाँ पनि यो माहौलमा आइपुग्नु भएको छ, यो झन्डा बोकेर हिँडिरहनु भएको छ होइन। यहाँ कतिखेर आइपुग्नु भयो सभागृहमा?
म भर्खर अहिले 10-15 मिनट भयो।
ओके, विशेष गरी के को लागि आउनुभयो?
म यो झन्डा नेपाल दाजुभाइ दिदीबहिनीलाई चिनाउनुको लागि, देखाउनुको लागि आएको होइन। मतगणना भन्दा पनि यो नेपाल राष्ट्रको झन्डा हो भनेर चिनाउनुको लागि म यहाँ अहिले विगत म यो 15-16 वर्षदेखि यो झन्डा चिनाउने म यो 77 जिल्ला गएर झन्डा चिनाएर आएछु। अस्ति महाकाली मेची, काठमाडौँ, पोखरा, पाल्पा, तपाईँको लुम्बिनी यस्तै म घुमिरहन्छु। कहिले जनकपुर अस्ति मात्र अस्ति पनि धरान गएर आयो। यो नेपाल राष्ट्रको झन्डा नेपाली दाजुभाइ दिदीबहिनीलाई चिनाउनुको लागि। अब यो त अब भनौँ न 5 वर्षको मेला हो यो। 5 वर्षको मेला, अब यो 2-4 दिन चाहिँ चल्ने हो मेला। अब 2-4 दिनपछि हराएर जान्छ, आफ्नो आफ्नो ठाउँमा लाग्छ। त्यही पनि अब चुनावको बेलामा पनि म चाहिँ यो नेपालको राष्ट्रिय झन्डा बोकेर यो नेपाली दाजुभाइ दिदीबहिनीलाई यो 7जनालाई म खसालेन। 5 वर्ष अगाडि पनि खसाल्यो, अहिले पनि खसालेको छैन। तैपनि अहिले निर्वाचित भएर आएको हामी दाजुभाइ दिदीबहिनीहरू निर्वाचित भएर आउने भाइहरूलाई चाहिँ उहाँलाई चाहिँ स्वागत। अब म निर्वाचित नहुने भाइहरूलाई पनि अब बिदाईको स्वागत म गरेर मनाउँछु। म चाहिँ
तपाईँले चाहिँ भनेपछि अगाडिको निर्वाचनमा पनि भोट गर्नु भएन, किन भन्नुहोस् त?
गरेन।
भोट भनेको त एकदमै अमूल्य हुन्छ, एक भोटले हार जित गर्छ भनेर भनिन्छ होइन।
म चाहिँ
तपाईँले भोट त दिनुपर्ने होला, किन दिनु भएन? खास कारण के छ?
त्यही हो, यो म चाहिँ नेपाल हामी चाहिँ भनौँ न 7जनालाई मात्र माया गर्ने होइन, म चाहिँ 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई माया गर्छु, सम्मान गर्छु। त्यसैले म 7जनालाई मात्र भनेर भोट राखेन मैले।
7जना भन्नाले को को फेरि भन्नुहोस् त?
अब मेयर, उपमेयर, वडा अध्यक्ष, नगर सभासद 4जना।
अनि अब भोटले त धेरै कुरा निर्धारण गर्छ नि त। अब राम्रो मान्छेलाई अगाडि ल्याउने बाटो बनाइदिन्छ, खराब मान्छेलाई पछाडि धकेलिदिन्छ। त्यही भएर तपाईँको भोट त एकदम अमूल्य थियो नि होइन र?
अमूल्य त छ, त्यही पनि म एउटा भोटले चाहिँ अमूल्य छैन। किनभने म चाहिँ नेपाल राष्ट्रको झन्डा बोक्ने मान्छेले यो कुनैलाई भोट राखेको खण्डमा अरूलाई चाहिँ अपमान गरेको हुन्छ, यो 7जनालाई मैले सम्मान गरेको हुन्छ, त्यसैले भोट राखेन मैले।
हजुर। अब यहाँनिर यो सभागृहको छेउछाउमा हेर्ने हो भने धेरै चाहिँ बालेन शाहको समर्थकहरू रहेको छ। बालेन शाहको नाम सुन्नु भएको छ?
सुनेको छु यो चुनावमा यो भनौँ न यो नोमिनेसन भन्छ नि हेर्नु, दर्ता गरेदेखि चाहिँ नाम चाहिँ सुनेको छु मैले। त्यही पनि अब मैले चाहिँ परिचय चाहिँ भेटाएको पनि छैन। म अहिले चाहिँ यहाँ पनि म आज समेत 4 दिन भयो यहाँ आएको। म अस्ति चाहिँ बिहान आएँ, हिजो र अस्ति चाहिँ दिउँसो पनि आएँ, आज चाहिँ अहिले मात्र आएको। त्यसैले यो अब माहौल चाहिँ भनौँ न हुन त यो तपाईँको पार्टी सिस्टममा पार्टीबाट आएको मान्छे जित्छ। अब हुन अब स्वतन्त्र भए पनि जितेको खण्डमा राम्रो हो, उहाँलाई शुभकामना दिन चाहन्छु। मानवका लागि, हामी देशको लागि, नागरिकको लागि सेवा गर्न सक्नु भने शुभकामना छ जितेको खण्डमा। जितेन भने पार्टीकै मान्छे जित्छ, त्यही पार्टीबाट निर्देशित सबै हुन्छ भोट चाहिँ। अब स्वतन्त्र हामी तपाईँ अहिले युवाहरूले चाहिँ यो व्यवस्था थाहा नहुनेलाई अब पार्टीको मान्छेहरू चाहिँ पहिलादेखि अब भनौँ 60 सालदेखि भनौँ न 60 सालदेखि अहिलेसम्म सङ्घर्ष गरेर आउनु भएको छ। उहाँहरूले अहिले चाहिँ ठुलो ठुलो नेताहरूले पदमा पुगेपछि हामी नागरिकलाई, हामी मानवलाई सेवा गर्छौँ भनेर, देशलाई माया गर्छौँ भनेर उहाँहरू आउनुभएको छ नेताहरू। उहाँहरूले चाहिँ के अरे पदमा पुगेपछि स्वार्थी भइदियो। अनि कार्यकर्ता चाहिँ मनोरञ्जन तल तहको मान्छेलाई अलि राम्रो काम गरेपछि यो मान्छे यस्तो त्यस्तो भनेर एउटा बहाना बनाएर उनीहरूलाई माथि आउनै दिँदैन त्यो ठुला बडा नेताहरूले। त्यसैले अहिले पनि तपाईँको यो हामी युवाहरूले सोच चाहिँ परिवर्तन गरेर म नेपाललाई चाहिँ सेवा गर्छु, हामीले चाहिँ नागरिकलाई माया गर्छु भनेर चाहिँ सोच परिवर्तन गरेर आउनुपर्छ। यो अब यो अहिले म त्यो अहिलेसम्म खोइ पार्टीको भनौँ कार्यकर्ता भनौँ, तल्लो तहको अब दोस्रो तेस्रो पुस्ताको भनौँ, उहाँहरू सधैँ दासी भएर मात्र बस्छ क्या। नेताले जे भन्छ त्यो हजुर हस्, त्यो भन्नु हुँदैन। आफ्नो सोच परिवर्तन गरेर नयाँ शक्ति हामी नयाँ चाहिँ सोच लिएर आउनुपर्छ। म देशलाई माया गर्छु, नागरिकलाई सेवा गर्छु भनेर चाहिँ आउनुपर्छ। म पनि यो नेपाल राष्ट्रको झन्डा म 72 सालमा म पहिला चाहिँ म झन्डा बोक्दा बोक्दै पनि एकजना बहिनी यस्तै एभिन्युजको बहिनीले नै बसन्तपुरमा अनुहार ल्याएको थियो। अनि तपाईँ सबै दाजुभाइ दिदीबहिनीहरू यो नयाँ वर्षको शुभकामना चाहिँ साथमा उहाँहरूले चाहिँ कोही बियर खान्छ, कोही रक्सी खान्छ, कोही रमझम घुमेर चाहिँ मनाउनुहुन्छ। तपाईँ कसरी मनाउनुहुन्छ भन्ने प्रश्नको जवाबमा मैले चाहिँ यो नेपाल राष्ट्रको झन्डा नेपाल दाजुभाइले चिनेन, चिनाउनुको लागि म 77 जिल्ला गएर चिनाउँछु भनेर प्रतिज्ञा गरेँ। म 77 जिल्ला पुर्याएर आइसकेँ, चिनाएर आइसकेँ। त्यस्तै अहिलेसम्म तपाईँ अहिले पनि आज यो चुनावको माहौलमा बहिनीसँग अस्ति पनि पहिला पनि बसन्तपुरमा खिच्नु तपाईँसँग केही कुराहरू राख्न मौका पाएँ होइन।
जस्तै तपाईँले भन्नुभयो नि अलिकति पोलिटिकल सिस्टमबाट आएको पार्टीहरूले नै जित्छ भनेर कुरा गर्नुभयो, तपाईँलाई विश्वास चाहिँ यो कुरामा छ कि यसपालि पनि पार्टीले नै जित्छ हो भने चाहिँ स्वतन्त्रबाट बालेन शाहले जित्दैन?
त्यो पार्टीकै नै जित्छ। स्वतन्त्र पनि गाह्रो छ, गाह्रो छ स्वतन्त्र। त्यही त पहिला पनि अब यो बालेन शाह भन्ने पनि पहिला चाहिँ यो चाहिँ भनौँ न विवेकशील पार्टी मात्रै संलग्न थियो उहाँहरू पनि। पहिला पनि रञ्जन दर्शना उहाँहरू पनि यस्तै चुनावमा चाहिँ भाग लिएको छ। अब त्यो 4-5 दिन हजुर हप्ता दिन त सात म सात भने जस्तो अब चाहिँ रमझम यस्तै दाजुभाइ दिदीबहिनीलाई रमझम गराएको थियो। अहिले खोइ 5 वर्षपछि नाम निशानै छैन। अहिले पनि आउनुपर्छ यस्तो मान्छे। पहिला त दिएन, अथवा बिचबिचमा चाहिँ मानवको सेवाको लागि गर्नुपर्छ, सामाजिक कार्य गर्नुपर्छ, त्यो गरेन, गर्न सक्दैन मान्छेले। त्यो गरेको खण्डमा अहिले जिन्छ नि, उसलाई जिताउनको लागि सहयोग गर्छ नि नागरिकले। अब गरेन। अहिले पनि यो बालेन शाह पनि म शुभकामना दिन्छु। अब कोही बेला जितेन भने, जित्यो भने पनि कर्मचारीले काम गर्न दिँदैन, तैपनि अब जित्यो काम गर्न शुभकामना दिन्छु। तैपनि जितेन भने हार्यो भने पनि मानव सेवाको लागि नागरिकलाई माया गर्नको लागि सधैँ तत्पर भएर लाग्नुपर्छ, अनि मात्र चाहिँ माया गर्छ नागरिकले, नत्र चाहिँ सक्दैन। मैले पनि अब यो नेपाल राष्ट्र योजना अब मलाई त कोही भोला भन्छ, हरेक भन्छ, कोही भोला रहन्छ, कोही चाहिँ काम छैन बुढोको भन्छ, झन्डा बोकेर हिँड्ने भन्छ, धेरैले भन्छ बौला।
होइन, तपाईँलाई बौला पनि भन्छन् र कसले भन्छ, किन बौला चाहिँ भनेर रहेछ?
नागरिकले भन्छ यो ठुलो झन्डा त बौलाले मात्र बोक्छ भन्छ। हेर्नुहोस्, अब म 77 जिल्ला झन्डा पनि त्यस्तै भन्छ। अब मैले त अहिले निरन्तर गरेँ, मैले निरन्तरता गरेँ, मैले त प्रतिज्ञा गरेको थियो झन्डा बोकेर मरौँ भनेर प्रतिज्ञा गरेँ। अहिलेसम्म चाहिँ अब तपाईँको अझ पहिला पनि तपाईँसँग केही मलाई चाहिँ कुरा राख्नु धन्यवाद दिनु छ। अहिले पनि तपाईँसँग चाहिँ भेटेर कुरा राख्न पाएँ, खुसी छु। यसो नेपाली दाजुभाइलाई यसो माया गर्नुहुन्छ मलाई, अनि त्यसैले चाहिँ निरन्तर दियो भने सक्छ, जित्न सक्छ। अनि यो बालेन शाहलाई पनि अब हारे पनि पछि चाहिँ यस्तै मानव समाजको लागि आउनुहोस्, काम गर्नुहोस्, सामाजिक कार्य गर्नुहोस्, त्यही शुभकामना दिन्छु।
हामीसँग हुनुहुन्छ समाजसेवी तथा विशेष गरिकन चाहिँ व्यवहारिक लास व्यवस्थापन गर्ने जलाउने विनयजङ बस्नेत हुनुहुन्छ। दाइ, यहाँ तपाईँलाई सभागृहमा देख्यो, हुन त तपाईँ पनि वडा अध्यक्षबाट उठ्नु भएको छ होइन, तपाईँ उठेको स्थान र नम्बर कुन हो भनिदिनुहोस्।
पहिलोचोटि त सबैलाई तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन। सभागृहमा यसरी भेट भयो तपाईँहरूसँग। म पनि बालेन शाहलाई सपोर्ट गर्न आएको थिएँ यता काठमाडौँमा। मेरो चाहिँ नि उता म उठेको ठाउँ चाहिँ नि ललितपुर को चाहिँ महालक्ष्मी नगरपालिका वडा नम्बर 7 को म वडा अध्यक्षको चाहिँ उम्मेदवार हो।
स्वतन्त्रबाट
स्वतन्त्रबाट उठ्नु भएको छ है। के छ त अहिले तपाईँहरूको गणना भएको छ कि छैन?
छैन, हाम्रो चाहिँ अब महालक्ष्मी नगरपालिकामा गणना सुरु भइसकेको छ, तर 1 नम्बर, 9 नम्बर र 2 नम्बरको मात्र भएको छ होइन। अब हाम्रो 7 नम्बरको चाहिँ नि भोलि एक दिन ग्याप गरेर पर्सितिर हुन्छ होला।
ओके, यो अब अचानक तपाईँ चाहिँ वडा अध्यक्षमा उठ्नु भएको छ होइन, कहिले नगरेको नै होला सायद, पहिलोचोटि होला तपाईँको अनुभव होइन। यो तपाईँको स्व इच्छा कि अथवा कसैले तपाईँ प्रेरणा दिएको यसरी चाहिँ काम गर्नुपर्छ भनेर?
होइन, मैले आजभन्दा 5 वर्ष अगाडि नै जब स्थानीय तहको निर्वाचन भएको थियो त्यो बेलामा यो नेताहरूले गरेको जुन एउटा जनताप्रतिको थिचोमिचो, यहाँ शासक बन्छन् क्या नेताहरू, शासक, मैले शासन गर्नुपर्छ, मैले जे भन्यो त्यही मान्नुपर्छ मेरा दलका मान्छेहरूले भनेर भन्ने खालको चाहिँ एउटा त्यो चाहिँ एउटा त्यो बेलादेखि मलाई चित्त बुझाएको थिएन। मैले त्यो बेलादेखि भनेको थिएँ महालक्ष्मी नगरपालिकामा अब अर्को पटक निर्वाचन आयोगले चुनावको मिति घोषणा गरेका दिन विनयजङ बस्नेतको महालक्ष्मी नगरपालिकाबाट स्वतन्त्र उम्मेदवारीको चाहिँ नि एउटा त्यो उम्मेदवारी घोषणा हुन्छ भनेको थिएँ। र अस्ति पनि महालक्ष्मी नगरपालिका भनौँ न हाम्रो त्यो निर्वाचन आयोगले चुनावको मिति घोषणा गरेकै दिन म चाहिँ स्वतन्त्र उम्मेदवार हुँ भनेर चाहिँ मैले भने सबैलाई होइन। अनि गाउँका दाईहरूले अनि भनौँ न हाम्रो टोलका अग्रजहरूले तैँले राइट गरिस्, त ऊ त जस्तो व्यक्ति आउनुपर्छ, त दुनियाँको सेवा गर्छस् र अब चाहिँ एकपल्ट गाउँको र चाहिँ हाम्रो पनि सेवा गर भनेर भन्नुभयो। अनि मलाई चाहिँ त्यो हौसला पनि भयो र सरसल्लाह गरेपछि गाउँलेहरूले नै मलाई चाहिँ एउटा भनौँ न एउटा चाहिँ हौसला दिएर अनि म चाहिँ नि यो स्वतन्त्र उम्मेदवारमा चाहिँ उठ्या हो।
के छ त, कतिको विश्वस्त हुनुहुन्छ तपाईँको जित होला भनेर?
होइन, एउटा विश्वस्त भन्दाखेरि पनि अब गाउँलेहरूले जनताहरूले नै मलाई उठ भनेर उठाएको हो, जसले भोट हाल्छ उहाँहरूले नै होइन। त्यही भएर मलाई धेरै आशावादी छु। तर दल भनिसकेपछि जनताले जुन एउटा हेर्ने मानसिकता छ, दल पार्टी अनि त्यही पार्टीको त्यो चुनाव चिन्ह भन्ने छ नि, अब जनताहरूले चाहिँ स्वतन्त्र उम्मेदवारीलाई हेर्ने दृष्टिकोण अलिकति फरक भइसकेको थियो। तर बालेन शाहको यो उम्मेदवारीले, यो क्रेजले गर्दाखेरि होइन, अहिले धेरै जनताहरूलाई पनि एउटा के म्यासेज गइसकेको छ भने यो एउटा स्वतन्त्र उम्मेदवार भनेको पनि देश र जनताको लागि रहेछ, जनताको लागि के गर्न सक्दो रहेछ, आफ्नो गाउँठाउँको लागि, आफ्नो देशको लागि के गर्न सक्ने युवा हो नै चाहिँ एउटा स्वतन्त्र उम्मेदवार हुँदो रहेछन्। त्यही भएर स्वतन्त्र उम्मेदवारलाई हेला गर्ने होइन। स्वतन्त्र उम्मेदवार भन्ने त कुनै दलको झोला बोक्ने, कुनै पार्टीको झोला बोक्ने, कुनै दलको नेता होइन रहेछ, जनताको आवाज बोल्ने जनताको नेता रहेछ, जनतालाई चाहिँ माया गर्ने र जनताको चाहिँ एउटा सुख दुःख बुझ्ने मान्छे रहेछ स्वतन्त्र उम्मेदवार, जो कुनै दलमा आबद्ध छैन। त्यही भएर चाहिँ हामीले स्वतन्त्र उम्मेदवारलाई अगाडि बढाउनुपर्छ र रोज्नुपर्छ भन्ने चाहिँ सोच धेरै जनतामा गएको छ।
हजुर, भनेपछि तपाईँ बालेन शाहलाई समर्थन गर्दै हुनुहुन्छ। कति दिन भयो यहाँ आउनुभयो तपाईँ?
होइन, म पहिलोचोटि आएको, हाम्रो उतैतिर अलिकति बिजी भएर बिचमा म फेरि चाहिँ व्यापारी लासहरू पनि सतर्क गर्नुतिर लागेको थिएँ। मलाई चुनावले कहिले पनि छेकेन, कहिले पनि रोकेन। मैले उम्मेदवारी दिइसकेपछि भोट माग्न जानुपर्ने बेलामा पनि म भोट कतैतिर माग्न पनि गइनँ प्रायः जसो होइन। अनि म यही हाम्रो चाहिँ व्यापारी लासहरू सतर्कमै व्यस्त पनि भएँ र चुनाव सकिएर भोट हालिसकेपछि पनि म त्यही काममा पनि व्यस्त भएँ र त्यो चुनाव मतगणना गर्ने ठाउँमा चाहिँ एक दुई दिन त्यहाँ पनि गएँ, म दिनभरि बसिनँ। तैपनि आज चाहिँ भनौँ न अब स्वतन्त्र उम्मेदवार र बालेन शाह होइन, चुनाव अगाडि एकपटक भेट भएको थियो, 5 वर्ष अगाडि उहाँको नाम सुने हो मैले होइन। र बिचमा मैले चाहिँ बालेन शाह पनि उठ्ने रे, एउटा युवाको ढुकढुकी, एउटा बौद्धिक व्यक्ति पनि हो रे भनेर मैले सुनेको थिएँ। र चुनाव अगाडि चाहिँ हाम्रो एउटा भेला भएको थियो, हामी स्वतन्त्र उम्मेदवार जहाँ जहाँबाट उठेका छौँ, एउटा भेला गर्ने एउटा गेट टुगेदर भएको थियो। त्यो बेला भेट भएपछि मलाई एकदम मन पऱ्यो क्या होइन, उहाँको चाहिँ जुन एउटा शैली, एउटा बोल्ने एउटा लवज, किनकि यस्तो यतिसम्मको व्यक्ति चाहिन्छ भनेर होइन। र त्यो बेलामा चाहिँ हामी स्वतन्त्र उम्मेदवारले एउटै चिन्ह लिएर उठ्ने पनि सल्लाह भएको थियो, एउटै चिन्ह लिने हामी भनेर। तर चुनाव चिन्ह छान्ने बेला हाम्रो महालक्ष्मी नगरपालिकामा चाहिँ पानीको एकदम दुःख थियो। अनि हामीले चाहिँ मैले त्यहाँबाट चाहिँ एउटा धारो चिन्ह लिएँ होइन, र उहाँले चाहिँ यहाँबाट चाहिँ त्यो लौरो चिन्ह लिनुभएछ, त्यो खुसी छ हामी होइन। तैपनि
जित बालेन शाहको जितमा कतिको आशावादी हुनुहुन्छ?
एकदम धेरै आशावादी हो। हामी त स्वतन्त्र उम्मेदवार हो, जहाँ जहाँबाट उठेका छौँ, एकदम आशावादी छौँ। अहिले पनि देशका विभिन्न ठाउँमा सयौँजना अथवा 100 भन्दा बढी 150को हाराहारीमा स्वतन्त्र उम्मेदवारले जितिसक्नु भएको छ होइन। यो धेरै ठुलो चाहिँ एउटा जनतालाई सन्देश पनि हो र पार्टीका नेताहरूलाई चाहिँ एक प्रकारको चाहिँ काउन्टर पनि हो होइन। अब स्वतन्त्र उम्मेदवारलाई हेप्नु हुँदैन भन्ने खालको एउटा हो होइन। र स्वतन्त्र उम्मेदवारलाई जसरी हेर्ने गरिरहेको थियो त्यो त्यसरी चाहिँ एउटा अन्डर एस्टिमेट गरेर पार्टीका दलहरूले त्यसरी चाहिँ एउटा भनौँ न एउटा अन्डर एस्टिमेट नगरिदिनु होइन। त्यसरी अन्डर एस्टिमेट गरेर चाहिँ तपाईँले स्वतन्त्र उम्मेदवारहरूलाई चाहिँ यो भनौँ न एउटा केही देश र जनताको लागि गर्ने नै हो है भन्ने खालको चाहिँ सोचिदिनुपर्छ।
हस्, thank you दाइ।
हस्, धेरै धेरै धन्यवाद।